नमस्कार, आजको यो भिडियोमा हामी तपाईको हातमा रहेको क्रस चिन्हको बारेमा कुरा गर्नेछौँ, जुन धेरै शुभ र गड गिफ्टेड अर्थात् देवीको आशीर्वाद प्राप्त चिन्ह मान्न सकिन्छ। यो चिन्ह भएको व्यक्तिको जीवनमा सफलता प्राप्त गर्न कोही कसैले रोक्न सक्दैन। यदि तपाई अहिले पनि सफलताबाट धेरै टाढा हुनुहुन्छ भने यो चिन्ह तपाईको हातमा भएको भए पनि यसलाई सक्रिय गर्ने केही उपायहरू छन्, जुन तपाईले यो भिडियोको अन्त्यसम्म अवश्य सुन्न सक्नुहुनेछ। क्रस चिन्हको महत्व। यदि तपाईको हातमा हृदय र मस्तिष्क रेखा बीचमा क्रस अर्थात् एक्स चिन्ह छ भने यो चिन्ह धार्मिकता, नेतृत्व क्षमता, दोस्रो व्यक्तिको मद्दत गर्ने प्रवृत्ति र राजयोगको प्रतीक मानिन्छ। क्रस चिन्हका लाभहरू तथा धार्मिक र आस्थासँग जोडिएका केही कुराहरू म तपाईलाई बताउन जाँदैछु। तपाई धेरै धार्मिक हुनुहुन्छ र कुनै न कुनै धर्मसँग गहिरो जडित हुनुहुन्छ। पूजापाठ, धार्मिक परम्पराहरू र कथाहरूमा तपाईको विश्वास हुन्छ र तपाई यी सबै चिजलाई दैनिक जीवनमा अभ्यास गर्दै गर्नुहुन्छ। नेतृत्व क्षमता अर्थात् तपाईको भित्री स्वभावमा नेतृत्व क्षमता बढेर जाने हुन्छ। यदि तपाईलाई 4 या 10 व्यक्तिहरूसँग जोडिएर पनि तपाई आफ्नो नेतृत्व क्षमताबाट ग्रुपलाई मार्गदर्शन राम्रोसँग गर्न सक्नुहुनेछ। सहायता र सहयोगको बारेमा कुरा गर्नुपर्दा तपाईले दोस्रो व्यक्तिको हमेसा मद्दत गर्ने प्रयास गर्नुहुन्छ। तपाईको भित्र आत्मीयता र सहायक भावना धेरै हुन्छ र तपाई बिना कुनै स्वार्थले मानिसहरूको सहायता गर्दै हुनुहुन्छ। प्रोटेक्सन र समृद्धिको बारेमा कुरा गर्नुपर्दा तपाईलाई जीवनभर प्रोटेक्सन मिल्छ र यो प्रोटेक्सन माता-पिता, मित्र वा परिवारबाट हुन सक्छ। तपाईको मित्रहरूको सर्कल राम्रो र सशक्त हुन्छ, जसले तपाईलाई जीवनभर साथ र सहयोग पुर्याउने गर्दछ। अब कुरा गरौं राजयोगको बारेमा। क्रस चिन्ह राजयोगको प्रतीक मानिन्छ। यस्तो चिन्ह भएको व्यक्तिहरूलाई जीवनमा अचानक सफलता, धन, परिवार र समृद्धिको आशीर्वाद प्राप्त हुन जान्छ। विशेष गरी 30 वर्षको उमेरपछि विशेष लाभदायक र फलदायक यसलाई मान्न सकिन्छ। सफलता प्राप्त गर्नका उपायहरू। यदि तपाईको हथेलीमा क्रस चिन्ह छ र तपाई हालैसम्म सफलता र समृद्धिदेखि टाढा हुनुहुन्छ भने तपाईले केही उपायहरू अपनाएर आफ्नो जीवनमा सकारात्मक परिवर्तन देख्न सक्नुहुन्छ। जस्तै कि उपायहरू यस प्रकार रहेका छन्। के उपाय गर्ने त? तपाईलाई आफ्नो हातलाई निहारेर विशेषतः क्रस चिन्हलाई ध्यानपूर्वक हेर्नुहोस्। बिहान उठ्न साथ आफ्नो हथेलीलाई तल राख्नुहोस् र त्यसपछि आफ्नो क्रस चिन्हलाई ध्यानपूर्वक हेर्नुहोस्। यसलाई ध्यानले हेरेर आत्मविश्वास प्राप्त गर्नुहोस्। दोस्रो, आफ्नो हथेलीको क्रस चिन्हलाई हेरेपछि दुवै हातलाई एक आपसमा रगड्नुहोस् र त्यसपछि ती हातलाई आफ्नो अनुहारमा लगाउनुहोस्। यस कार्यसँग तपाईको मन सकारात्मक र ऊर्जावान हुनेछ। तपाईको दिनभरको जीवनमा चमत्कारी परिवर्तन देखिने हुन्छ। बिहान उठेर पहिले खुट्टाको जाँच गर्नुहोस् र त्यसपछि झुकिएर धरती माताका चरणहरू छुनुहोस्। यो एक शुद्धिकरण विधि हो जसले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ र तपाईको भाग्यलाई सक्रिय गर्दछ। अब अन्तिममा लागौं निष्कर्षतर्फ। यदि तपाईको हथेलीमा क्रस चिन्ह छ भने तपाईको जीवनमा धेरै सकारात्मक लक्षणहरू छन् जसले तपाईलाई सफलता र समृद्धिको मार्गमा पुर्याउँदछन्। तपाईको धार्मिक आस्था, सहयोगको भावना, नेतृत्व क्षमता र प्रोटेक्सनले तपाईलाई जीवनका कठिनाईहरू पार गर्न मद्दत पुर्याउँदछन्। यद्यपि तपाई अहिले पनि सफलतामा नपुगेको महसुस गर्नुहुन्छ भने माथि उल्लेखित उपायहरू अपनाउनुहोला। यसले तपाईको जीवनमा सकारात्मक परिवर्तन ल्याउन मद्दत गर्नेछ। तपाईले यो भिडियोमा दिएका उपायहरू अपनाएर आफ्नो जीवनमा धेरै सकारात्मक परिणाम देख्न सक्नुहुनेछ। यो भिडियो मन परेको भए कृपया आफ्नो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस्, किनकि यो च्यानल तपाईको हो। राधे राधे।